नमस्कार। दिउँसो 2 बजेको 87.9 बुलेटिनमा स्वागत छ। म रिम्सा तपाई यो बुलेटिन रेडियो मस्ती 87.9 मेगाहर्ज मार्फत काठमाडौँ उपत्यका र आसपासका क्षेत्र र रेडियो मनोरञ्जन 88.1 मेगाहर्ज मार्फत काभ्रे जिल्ला र आसपासका क्षेत्रमा एकैसाथ सुन्दै हुनुहुन्छ।
र म सन्ध्या।
तपाई हामीलाई www.radiomasti.com.np मा पनि लगइन गरेर संसारभर सुन्न सक्नुहुनेछ। 87.9 बुलेटिन सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट। सिन्धुपाल्चोकको जुगल गाउँपालिका लिदीमा आज बिहान भीषण पहिरो जाँदा 38 जना बेपत्ता, 37 घरमा क्षति।
नेकपा भित्रको विवाद समाधानका लागि महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन। नेपालसँग बीआरआई कार्यान्वयन गर्न चीन तयार।
नर्सलाई कोरोना पुष्टि भएपछि भरतपुर अस्पतालको आकस्मिक कक्ष सिल। कोशी अस्पतालमा थप एकजनाको मृत्यु। मृतकको गाउँमा आजबाट निषेधाज्ञा।
प्रदेश 1 सरकारद्वारा संक्रमित बढ्न थालेपछि जिल्ला अस्पताल र पालिका मार्फत आइसोलेसन सेन्टर सञ्चालन गर्दै सरकारी निर्णय कार्यान्वयनमा गरियो कडाई।
पर्यटनका पूर्वाधारमा अब तीन तहकै सरकारको साझा लगानी। सरकारले निगरानी नगर्दा होटल क्षेत्र समस्यामा।
विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7.5 लाख नाग्यो। 1 करोड 39 लाख उपचारपछि निको।
र राष्ट्रिय टिमको बन्द परीक्षणमा बोलाएका एकजना फुटबल खेलाडीमा कोरोना संक्रमण।
अब खबर विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटा पहिरो निरीक्षणका लागि सिन्धुपाल्चोकको लिदी पुगेका छन्। नेपाली सेनाको हेलिकप्टर मार्फत सापकोटा पहिरो गएको क्षेत्रको निरीक्षणका लागि गएका हुन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार बिहान 6:30 बजे गएको भीषण पहिरोमा परेर कम्तीमा 38 जना मानिस बेपत्ता भएका छन्। पहिरोले 37 घरमा क्षति पुर्याएको छ। 9 जना घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूलाई उपचारका लागि चौतारा लगिएको सभामुख अग्नि सापकोटाका प्रेस संयोजक श्रीधर न्यौपानेले जानकारी दिएका छन्। उनी सभामुख सापकोटासँगै घटनास्थल पुगेका थिए। वडा अध्यक्ष प्रताप लामाका अनुसार घर धुरी कम्तीमा 3 दिनदेखि 5 जना मानिस बसोबास गरेका थिए। पहिरोमा परेर ठूलो जनधनको क्षति भएको उनले जानकारी दिएका छन्। उद्धारका लागि प्रहरी घटनास्थलतर्फ गएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। चौताराबाट हेलिकप्टरमा गएको गोरखबहादुर गणका सेनाको प्राविधिक टिमले उद्धार कार्यालय अघि बढाएको छ भने घटनाको पूर्ण विवरण आउन बाँकी नै रहेको छ।
पर्सा, बारा र महोत्तरीका थप 48 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 12 जना महिला छन्। वीरगञ्जस्थित नारायणी अस्पतालको पीसीआर प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको हो। वीरगञ्जका 24 जना, बाराका 21 जना, महोत्तरीका 2 र भारतीय महावाणिज्य दूतावासका 32 वर्षीय कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको प्रयोगशालाका स्रोतले जनाएको छ। यो सँगै पर्सामा मात्रै कोरोना संक्रमितको संख्या 1165 पुगेको छ, जसमध्ये आइसोलेसनको अभावमा 415 जना अस्पताल बाहिर रहेका छन्। उनीहरू होम आइसोलेसनमा बसेको भनिए पनि मापदण्ड अनुसार भए नभएको अनुगमन गर्ने निकाय जिम्मेवार देखिएको छैन। संक्रमित मध्ये 2 जना महिला चिकित्सक रहेका छन्। नारायणी अस्पतालका एकजना चिकित्सक सहित 4 जना कर्मचारी, 3 जना सफाई कर्मचारी र एकजना कार्यालय सहयोगी र 3 जना सेक्युरिटी गार्डमा कोरोना संक्रमण देखिएको छ। 27 वर्षीय चिकित्सक, फार्मेसीमा कार्यरत वीरगञ्ज 2 का 32 वर्षीय पुरुष, पोषण वार्डका 45 वर्षीय महिला, ईआर कर्मचारी 26 वर्षीय र 35 वर्षीय सोसियोथेरापी कर्मचारीमा कोरोना पुष्टि भएको हो। मेडिकल वार्डमा कार्यरत सफाई कर्मचारी 50 वर्षीय पुरुष, 35 र 43 वर्षीय महिला तथा 52, 38 र 20 उमेरका सुरक्षा गार्डमा पनि कोरोना संक्रमण देखिएको हो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा विवाद समाधानका लागि सुझाव पेश गर्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन भएको छ। शुक्रबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटमा कार्यदल गठन गर्ने सहमति भएको हो। कार्यदलमा भीम रावल, शंकर पोखरेल, जनार्दन शर्मा, पम्फा भूषाल र सुरेन्द्र पाण्डे सदस्य रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहका दुई दुई जनाको प्रतिनिधित्व हुने गरी कार्यदल गठन भएको हो। कार्यदलले चाँडोभन्दा चाँडो पार्टीभित्रका समस्या समाधानका लागि एकीकृत सुझाव दिने महासचिव पौडेलले जानकारी दिएका छन्।
चीनले नेपालसँग भएका बीआरआई लगायत सम्झौता कार्यान्वयनका लागि आफू तयार रहेको जनाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले दुई देशका विदेश मन्त्रालयबीच बुधबार भर्चुअल माध्यमबाट सम्पन्न 13औं चरणको कूटनीतिक परामर्श बैठकमा यस्तो सहमति भएको बताएका हुन्। बिहिबार बेजिङमा आयोजित नियमित पत्रकार सम्मेलनमा राखिएको जिज्ञासाको जवाफ दिँदै उनले परस्पर चासोका द्विपक्षीय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय विषयमा विचार आदान प्रदान भएको जानकारी दिएका छन्। कूटनीतिक परामर्श बैठकमा चिनिया उपविदेश मन्त्री लुओ झाओही र नेपालका तर्फबाट परराष्ट्र सचिव शंकरदार बैरागीले सहभागिता जनाएका थिए। नेपाल सन् 2017मा औपचारिक रूपमा चीनको बृहत पूर्वाधार सम्बन्धी अवधारण बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को सदस्य भए पनि त्यसको कार्यान्वयनमा ढिलाइ भइरहेका बेला चीनले त्यसलाई अघि बढाउन नेपालसँग काम गर्न तयार रहेको बताएको हो। प्रवक्ता झाओले गत वर्ष चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका बेला भएको सहमतिलाई कार्यान्वयन गर्ने तथा दुई मुलुक बीचमा महामारी विरुद्धको सहयोगलाई निरन्तरता दिने, व्यापार र आर्थिक लगानी सम्बन्धी सहयोग, विकास सहायता, रक्षा र कानूनको प्रवर्धन तथा जनस्तरको सम्बन्धी विस्तारका लागि चीन तयार रहेको बताएका छन्।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोभिड-19 को संक्रमण रोक्न सरकारी निर्णय कार्यान्वयनमा कडाई गरिएको छ। संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकार मन्त्री परिषदबाट विभिन्न मितिमा भएको निर्णयलाई प्रभावकारी कार्यान्वयनका लागि गृह मन्त्रालयले मातहत सुरक्षा निकाय तथा सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सूचना जारी गर्दै निर्देशन दिएको छ। पछिल्लो समयमा कोभिड-19 को संक्रमण र मृत्युदर पनि बढ्दो क्रममा रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मानिसको लापरवाही गरिरहेकोले समस्या थपिँदै गएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जारी जनस्वास्थ्य मापदण्ड र गृह मन्त्रालयद्वारा जारी सुरक्षा मापदण्ड तथा निर्देशन अनुरूप सबै सुरक्षा निकाय तथा जिल्ला प्रशासन कार्यालयबाट समन्वयात्मक रूपमा कार्यान्वयन भइरहेको गृह मन्त्रालयले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकाभित्र र 200 भन्दा बढी सक्रिय संक्रमित रहेका जिल्लामा चल्ने सवारी साधन सञ्चालनमा जोर बिजोर प्रणालीको पालना गराउने, आवागमनको लागि तोकिएको सवारी साधन मात्र चल्ने व्यवस्था मिलाउने, भौतिक दूरीको पालना गर्न गराउने, अनिवार्य रूपमा मास्कको प्रयोग गर्न लगाउने निर्देशनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न मातहतका निकायलाई बिहिबार मन्त्रालयले जरुरी सूचना मार्फत निर्देशन जारी गरेको छ। काठमाडौँ उपत्यकाभित्र काठमाडौँ जिल्लामा 5, ललितपुर र भक्तपुर जिल्लामा 4-4 वटा अनुगमन टोली परिचालन गरी अनुगमन तथा कारबाहीलाई तीव्र बनाएको छ। यसै प्रकारको अनुगमन टोली परिचालन गरी साप्ताहिक कार्य प्रगति पठाउन अन्य जिल्लालाई समेत निर्देशन दिएको मन्त्रालयले जानकारी दिएका छन्।
कालीकोटमा पहिरोले पुरेर मृत्यु भएका एकै परिवारका सबै 6 जनाकै शनाखत भएको छ। महावै गाउँपालिका 3 नकुमा बिहिबार राति 12 बजे वडा सदस्य राजबहादुर विष्टको घर पहिरोले पुर्दा उनका छोरा 13 वर्षीय पुष्प विष्ट, 11 वर्षीय प्रवीण विष्ट, छोरी 18 वर्षीय सबिना विष्ट र 15 वर्षीय आशा विष्टको मृत्यु भएको कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एसएसपी राजेशनाथ बास्तोलाले जानकारी दिएका छन्। त्यस्तै राजबहादुरका दाजु दिलबहादुरका 19 वर्षीय छोरी शान्ति विष्ट र 10 वर्षीय छोरी रेखा विष्टको पनि सोही पहिरोमा परी मृत्यु भएको उनले बताएका छन्। एसएसपी बास्तोलाका अनुसार उनीहरू राति 12 बजेसम्म घरमै तीजको नाचगान गरिरहेका थिए। माथिबाट एक्कासी पहिरो आएपछि उनीहरू पुरिएका थिए। शुक्रबार बिहान मात्रै शव निकालिएको थियो। यस्तै कालीकोटकै नरहरिनाथ गाउँपालिकामा पहिरोले घर पुर्दा 2 जना घाइते भएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको प्रदेश प्रहरीले जनाएको छ।
भरतपुर अस्पतालको आकस्मिक कक्ष सिल गरिएको छ। अस्पतालको आकस्मिक कक्षमा कार्यरत एक नर्सलाई कोरोना संक्रमण पुष्टि भएपछि आकस्मिक कक्ष सिल गरिएको हो। अस्पतालद्वारा जारी सूचनामा अर्को जानकारी नगराएसम्मका लागि अस्पतालको आकस्मिक कक्ष सिल गरिएको जानकारी दिएका छन्। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा बिहिबार गरिएको परीक्षणमा अस्पतालको सोही कक्षमा कार्यरत 25 वर्षीय नर्समा कोरोना संक्रमण पुष्टि भएको थियो। नर्समा संक्रमण देखिएपछि सो कक्ष सिल गरिएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले जानकारी दिएका छन्। भरतपुरको प्रयोगशालामा बिहिबार परीक्षण गरिएका मध्ये 16 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। तीमध्ये 15 जनाको स्वाब भरतपुर अस्पतालबाट, 1 जनाको पुरानो मेडिकल कलेजबाट लिएको हो।
संक्रमण पुष्टि हुनेमा प्रहरीका थुनुवा, एक होटलका कर्मचारी, अस्पतालमा शल्यक्रिया गर्न तयारीमा गरिएका बिरामी लगायतका रहेको स्वास्थ्य कार्यालय चितवनले जनाएको छ।
कोरोनाका कारण सिराहामा थप एक पुरुषको मृत्यु भएको छ। सिराहाको विष्णुपुर गाउँपालिका 1 गौरीपुरका 40 वर्षीय पुरुषको कोरोनाका कारण कोशी अञ्चल अस्पताल विराटनगरमा गए राति मृत्यु भएको हो। ज्वरो, टाइफाइड र श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई उपचारका लागि बुधबार विराटनगर लगिएको थियो। घरमै उपचार गराइरहेका उनलाई असहज महसुस हुन थालेपछि विराटनगर स्थित कोशी अस्पताल लगिएको थियो। विराटनगरमा उनको आइसोलेसनमा राखेर उपचार गरिरहेको र मृत्यु पश्चात स्वाबको रिपोर्ट पोजिटिभ आएको अस्पतालले जनाएको छ। उनको मृत्युपछि विष्णुपुरमा आज बिहान 4 बजेदेखि दिउँसो 5 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। मृतकको सम्पर्कमा आएका सबै व्यक्तिको PCR परीक्षण गरिने बताइएको छ। यो सहित कोभिड-19 का कारण सिराहामा मृत्यु हुनेको संख्या 2 पुगेको छ।
कोरोना भाइरस संक्रमितहरूको संख्या बढेर उपचार गर्न अस्पताल अभाव हुन थालेपछि प्रदेश 1 सरकारले जिल्ला अस्पताल र पालिकाहरू मार्फत आइसोलेसन सेन्टर सञ्चालन गर्न थालिएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईको नेतृत्वमा बसेको उच्च स्तरीय CCMC COVID-19 crisis management committee बैठकले संक्रमितहरूको उपचारलाई सहज बनाउन पालिका र जिल्ला अस्पतालहरू मार्फत आइसोलेसन सेन्टर सञ्चालन गराउने निर्णय गरेको हो। पालिका र जिल्ला अस्पतालहरू मार्फत आवश्यकता अनुसारको आइसोलेसन सेन्टर स्थापना गरेर सञ्चालन गराउने प्रदेश 1 सरकारले बिहिबार आवश्यक 1 करोड 60 लाख रुपैयाँ बजेट निकासा गरेको छ। प्रदेशमा समुदाय स्तरबाट कोरोना संक्रमण हुन थालेपछि प्रदेश 1 मा बिरामीहरू बढ्न थालेका छन्। तर बढ्दो संक्रमितको संख्यासँगै उपचार केन्द्रहरू स्थापना भएका थिएनन्, जसले गर्दा संक्रमितहरू आफ्नै घरमा बस्न बाध्य भइरहेका छन्। प्रदेश सरकारको सहयोगमा विराटनगरमा 65 र संघीय सरकार मातहतकै धरानको बीपी स्वास्थ्य प्रतिष्ठानमा 80 जना क्षमताको कोभिड अस्पताल सञ्चालनमा छ। तर समुदाय स्तरमा कोरोना संक्रमण हुन थालेपछि सबै अस्पताल र आइसोलेसन सेन्टरहरू अपुग हुन थालेका छन्। अस्पताल उपचार केन्द्र भरिएपछि बिरामीहरू होम आइसोलेसनमा बस्न बाध्य भएका छन्।
काठमाडौँ महानगरपालिकाका वडा नम्बर 16 ले कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचारका लागि हाल बन्द रहेको जनमैत्री अस्पताल सञ्चालनमा ल्याउनु पर्ने माग गरेको छ। हाल बन्द रहेको उक्त अस्पताल सञ्चालनमा ल्याई कोरोना संक्रमितको सम्भावित जोखिमलाई न्यूनीकरण, नियन्त्रण तथा व्यवस्थापनका लागि सहयोग गरिदिन स्वास्थ्य तथा जनसंख्या मन्त्रालय लगायत सबै सम्बन्धित निकायसँग वडा कार्यालयले आग्रह गरेको छ। वडा अध्यक्ष मुकुन्द रिजालले एक प्रेस विज्ञप्ति जारी गर्दै अस्पताल सञ्चालन गर्दा कुनै समस्या उत्पन्न भएमा वडा कार्यालय र महानगरले आवश्यक सहयोग गर्ने बताएका छन्। काठमाडौँमा कोरोना संक्रमणको दर दिन प्रतिदिन बढ्दै गइरहेकाले भोलिका दिनमा संक्रमितहरूको उपचारमा कठिन हुने सम्भावना रहेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँ, काठमाडौँ महानगरपालिका कार्यालय, महानगरीय प्रहरी वृत्त बालाजु र महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेसँग पनि वडाले अनुरोध गरेको छ। खबरहरूको क्रम जारी रहनेछ। 87.9 बुलेटिनमा केही बेर विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब के अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या 7.5 लाख नाघेको छ। 2 करोड 10 लाख जनामा कोरोना पुष्टि भएकोमा 7,57,000 भन्दा धेरैको ज्यान गएको ओल्डोमिटरले जनाएको छ। ओल्डोमिटरका अनुसार 1 करोड 39 लाख भने उपचारपछि निको भएका छन्। अहिले आइसोलेसनमा रहेका 63,90,000 मध्ये 1% अर्थात् 64,500 को अवस्था जटिल रहेको र बाँकी 63,26,000 को अवस्था सामान्य रहेको छ। सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 54 लाख भन्दा धेरैमा कोरोना पुष्टि हुँदा 1,70,000 को ज्यान गएको छ। यस्तै ब्राजिलमा 32,29,000 संक्रमण पुष्टि हुँदा 1,05,000 को ज्यान गएको र संक्रमितका हिसाबले धेरै भएका भारतमा 24,61,000 मा कोरोना पुष्टि भएको र 48,000 को ज्यान गएको ओल्डोमिटरले जनाएको छ। ज्यान गुमाउनेको हिसाबले भारत चौथो स्थानमा छ। 55,000 भन्दा धेरैको ज्यान गएको मेक्सिकोमा ज्यान गुमाउनेको संख्या धेरै हुने देशको सूचीमा तेस्रो स्थानमा परेको छ।
चीनले ब्राजिलबाट आयात गरेको कुखुराको मासु पखेटामा कोरोना भाइरस भेटिएको दावी गरेको छ। गत हप्ता यहाँको यान्ताई सहरमा इक्वेडोरबाट पठाइएको समुद्री झिङ्गे माछा पनि कोरोना भाइरसद्वारा संक्रमित भेटिएको बताइएको थियो। चीनले जुनमा ब्राजिल समेत केही अन्य देशबाट मासुको आयात रोक लगाएको थियो। यद्यपि पछि यो हटाइएको थियो। सेनजेनको स्थानीय डिजिज कन्ट्रोल सेन्टर सीडीसीले नियमित अनुसन्धानको क्रममा ब्राजिलबाट पठाएको कुखुराको मासुको स्याम्पल लिएको थियो। परीक्षण गर्दा कोरोनाको रिपोर्ट पोजिटिभ आएको हो। अधिकारीले संक्रमित कुखुराको मासुको सम्पर्कमा आएका अन्य केही उत्पादनको पनि परीक्षण गरेको, तर त्यसको रिपोर्ट नेगेटिभ आएको बताइएको छ। यद्यपि ब्राजिलले यसबारे कुनै पनि बयान जारी गरेको छैन। भाइरस 20 डिग्री सेल्सियस भन्दा मुनिको तापक्रममा 2 वर्षसम्म जीवित रहन सक्छ, तर वैज्ञानिक र अधिकारीले कोरोना भाइरस फ्रोजन खानेकुराबाट फैलिएको अहिलेसम्म कुनै प्रमाण नभेटिएको बताएका छन्।
अफगान सरकारले जेलमा रहेका कम्तीमा पनि 400 तालिबानलाई जेलमुक्त नगर्ने भएको छ। राष्ट्रपति अशरफ घानीले 2 दिन अघि मात्र 500 तालिबानीलाई जेलमुक्त गर्न आदेश दिएका थिए। यसअघि पनि उनले ईदका अवसरमा 3 दिने नयाँ युद्धविराम सुरु भएसँगै यस्तो आदेश दिएका हुन्। अफगानिस्तानका सरकारले जेलमा रहेका कम्तीमा पनि 4600 जति तालिबानलाई मुक्त गरिदिएको छ। तर पनि जेलमा रहेका अरू 400 जना जति तालिबानलाई भने अफगानिस्तानको सरकारले रिहा नगर्ने जनाएको छ। संयुक्त राज्य अमेरिकासँग गत फेब्रुअरीमा तालिबान समूहले गरेको सम्झौतामा हाल अफगान जेलमा रहेका 5000 जना तालिबानी लडाकुहरूलाई रिहा गर्नुपर्नेछ। यस बमोजिम पछिल्लो पटक गरिएको रिहाईसँगै अफगान सरकारले 4600 जना बन्दीलाई रिहाई गरिसकेको छ। तर पनि बाँकी 400 जना भने निकै खतरनाक ठानिएका अथवा यहाँ गम्भीर प्रकृतिको हत्या हिंसामा संलग्न भएका लडाकुहरूलाई भने मुक्त गर्न काबुल सरकार हिचकिचाइरहेको बताइएको छ। तालिबान समूहले भने पछिल्लो पटक रिहाई हुन लागेका लडाकुहरू पहिलो सूचीमा नाम नभएका व्यक्ति रहेको र आफ्नो माग बमोजिम 5000 जना नै मुक्त गरिनुपर्ने जानकारी दिएका छन्।
ट्रम्प प्रशासनले अमेरिका र क्युबा बीच हुने सबै निजी चार्टर फ्लाइटलाई स्थगित गरेको छ। क्युबामाथि दबाव बढाउनका लागि अमेरिकाले यो कदम चालेको हो। अमेरिकी सेक्रेटरी अफ स्टेट माइक पोम्पेओले ट्वीट गर्दै क्यास्ट्रो सरकारले पर्यटन र यात्रा कोषको मद्दतले भेनेजुएलामा हुने दुर्व्यवहार र हस्तक्षेपलाई वित्तपोषण गर्ने गरेको आरोप लगाएका छन्। गत अक्टोबरमा अमेरिकाले क्युबाको हवान बाहेकका सबै अमेरिकी विमानको उडानलाई रद्द गरेको थियो। कोरोना भाइरसको महामारीका कारण क्युबाको पर्यटनमा यसअघि नै ठूलो धक्का लागिसकेको छ। फ्लोरिडामा रहेका क्युबान अमेरिकनहरू क्युबाप्रति सख्त नीति अख्तियार गरेको रुचाउँछन्। आगामी नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्पका लागि फ्लोरिडा महत्त्वपूर्ण राज्य हो। यो निर्णयलाई त्यहाँको क्युबान अमेरिकनहरूलाई रिझाउने ट्रम्पको प्रयासको रूपमा पनि हेरिएको छ। यो प्रतिबन्ध आगामी 13 अक्टोबरदेखि लागू हुनेछ।
अब के आर्थिक प्रसंग। सरकारले अब देशभर बन्ने पर्यटकीय पूर्वाधारमा तीनैवटा तहका सरकारको लागत साझेदारी अनिवार्य गरेको छ। सरकारले पर्यटन पूर्वाधार निर्माण तथा पर्यटकीय उपज विकास साझेदारी आयोजना कार्यविधि 2077 जारी गरेको छ। उक्त कार्यविधि अनुसार अब प्रदेश र स्थानीय तहमा सञ्चालन हुने आयोजनामा लागतको साझेदारी हुने भएको छ। उक्त नीति कार्यान्वयन गर्ने गरी मन्त्री परिषदले पर्यटन पूर्वाधार तथा पर्यटन उपज विकासमा लागत साझेदारी निर्देशिका समेत स्वीकृत भइसकेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव केदार बहादुर अधिकारीका अनुसार 3 वर्षभित्र सम्पन्न हुने गरी कार्यक्रम प्रस्ताव गर्न सकिने भएको छ। यस्ता आयोजनाको लागत कम्तीमा 1 करोडदेखि बढीमा 30 करोडसम्म हुनेछ।
होटल र रेस्टुरेन्टमा बसेर खान नदिने सरकारी निर्णयमा व्यवसायीले आपत्ति जनाएका छन्। होटल र रेस्टुरेन्टलाई परिकार लैजाने टेकअवे सेवा मात्रै सञ्चालन गर्न निर्देशन जारी भएपछि झण्डै 5 महिनापछि व्यवसायमा फर्किएका व्यवसायीले यसबाट विदेशी पाहुनामा नराम्रो प्रभाव परेको बताएका छन्। साउन 15 गतेदेखि सञ्चालनमा आएका होटल रेस्टुरेन्टले स्वास्थ्य मापदण्डको पूर्ण पालना नगरी लापरवाहीपूर्ण तरिकाले सेवा दिएको भन्दै पुरै व्यवसाय बन्द गर्दा सरकारी संयन्त्र कमजोर देखिएको उनीहरूको भनाइरहेको छ। तोकिएको मापदण्ड पालना नगर्ने होटल रेस्टुरेन्टलाई कारवाही गर्नुपर्नेमा सरकारले सबैलाई आरोप लगाएको व्यवसायीको गुनासो छ। होटल संघ नेपालका प्रथम उपाध्यक्ष विनायक शाह व्यवसायीहरूले आफ्नो कार्यतालिका, एजेन्टसँगको सहकार्य र प्याकेजको आधारमा व्यवसायमा फर्किँदा पनि सरकारले गहुँसँगै घुन पिस्ने काम गरेको बताउँछन्। टेकअवे सेवा मात्र दिनु भन्ने सरकारी निर्देशनले उसै पनि समस्याग्रस्त होटल र रेस्टुरेन्ट बन्द जस्तै भएपछि कर्मचारी व्यवस्थापनको समस्या फेरि बल्झेको उनको भनाइरहेको छ।
ट्रङ्क लाइन र डेडिकेटेड फिडरको विद्युत महसुल विवादबारे अध्ययन गर्न गठित कार्यदलको सिफारिस सरकारले कार्यान्वयन गर्ने तयारी गरिरहँदा उद्योगीले भने आफूहरूमाथि अन्याय भएको बताएका छन्। ऊर्जा सचिव दिनेश घिमिरेको संयोजकत्वको समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयन गर्न मन्त्रिपरिषद बैठकले ऊर्जा मन्त्रालयलाई निर्देशन दिए पनि उद्योगीले तिर्न नसक्ने अडान राखेका हुन्। ऊर्जा सचिव घिमिरेको संयोजकत्वमा अर्थ र उद्योग मन्त्रालयका सचिव, ऊर्जा मन्त्रालयका सहसचिव प्रवीण अर्याल, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ रहेको समितिले बक्यौता उठाउन सिफारिस गरेको थियो। महसुल उठाउन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले विद्युत नियमन आयोगलाई सिफारिस गर्ने जनाएको छ। तर सम्बद्ध उद्योगीले महसुल तिर्न नपर्ने जिकिर गर्दै आएका छन्।
अब एउटा खेलकुद प्रसंग। राष्ट्रिय टिमको बन्द परीक्षणमा बोलाइएका एकजना फुटबल खेलाडीमा कोरोना संक्रमण देखिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार र मंगलबार दुई दिनमा कुल 34 खेलाडीको कोरोना परीक्षण गरिएको थियो। तीमध्ये एकजनामा संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। महाशाखाले अब उनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको जानकारी दिएको छ। नेपालमा यसअघि क्रिकेटका एक खेलाडीमा पनि कोरोना पुष्टि भएको थियो। फुटबलमा भने पहिलो पटक खेलाडीलाई कोरोना संक्रमण देखिएको हो। यस्तै स्क्वास खेलका प्रशिक्षक हिरा थापालाई पनि कोरोना संक्रमण देखिएको थियो। उनी अहिले होम आइसोलेसनमा छन्। मंगलबार 23 खेलाडी सहित 29 जनाको परीक्षण गरिएकोमा बिहिबार 22 खेलाडी सहित 28 जनाको रिपोर्ट नेगेटिभ आएको थियो। एन्फाले एक खेलाडीको पुनः परीक्षण गर्नुपर्ने मात्र भनेको थियो।
अब आजको मौसम। आज देशभर सामान्य बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 र कर्णाली प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर सामान्य बदली रही धेरै स्थानहरूमा मेघ गर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश, प्रदेश नम्बर 5, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक वा दुई स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस रहनेछ भने न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहनेछ। आज काठमाडौँमा बिहान सूर्योदय 5 बजेर 34 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 43 मिनेटमा हुनेछ।
जाँदा जाँदै 87.9 बुलेटिनमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सिन्धुपाल्चोकको जुगल गाउँपालिका लिदीमा आज बिहान भीषण पहिरो जाँदा 38 जना बेपत्ता, 37 घरमा क्षति।
नेकपा भित्रको विवाद समाधानका लागि महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन। नेपालसँग बीआरआई कार्यान्वयन गर्न चीन तयार।
नर्सलाई कोरोना पुष्टि भएपछि भरतपुर अस्पतालको आकस्मिक कक्ष सिल। कोशी अस्पतालमा थप एकजनाको मृत्यु। मृतकको गाउँमा आजबाट निषेधाज्ञा।
प्रदेश 1 सरकारद्वारा संक्रमित बढ्न थालेपछि जिल्ला अस्पताल र पालिका मार्फत आइसोलेसन सेन्टर सञ्चालन गर्दै सरकारी निर्णय कार्यान्वयनमा गरियो कडाई।
पर्यटनका पूर्वाधारमा अब तीन तहकै सरकारको साझा लगानी। सरकारले निगरानी नगर्दा होटल क्षेत्र समस्यामा।
विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7.5 लाख नाघ्यो। 1 करोड 39 लाख उपचारपछि निको।
र राष्ट्रिय टिम बन्द परीक्षणमा बोलाएका एकजना फुटबल खेलाडीमा कोरोना संक्रमण। यिनै खबरहरूसँगै दिउँसो 2 बजेको 87.9 बुलेटिन यहीँ सकिन्छ। प्राविधिक मित्र शर्मिलाका साथ म रिम्सा बिदा माग्दछु।
र म सन्ध्या
रेडियो मस्ती सुन्दै गर्नुहोला। हस् त, नमस्कार।